नमस्कार, बुद्धदर्शन न्युजमा हार्दिक स्वागत छ। म चन्दा गुरुङ। समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान यो बुद्धदर्शन टेलिभिजन। बुद्धदर्शन न्युजको सुरुमा हेडलाइन्स। बुधबार दोस्रो चरण अन्तर्गत स्थानीय तहको निर्वाचन प्रदेश नम्बर 1, 5 र 7 मा सम्पन्न। केही मतदान स्थलमा अनैतिक र आपराधिक क्रियाकलाप बाहेक अन्य स्थानमा शान्तिपूर्ण मतदान। दाङको तुलसीपुर स्थित एक मतदान केन्द्रमा प्रहरीले गरे कमाल। अज्ञात समूहले मतदान केन्द्रमा लक्षित गरी फालेको बम प्रहरी हवलदार दुर्गाबहादुर राणाले खस्न नपाउँदै मतदान केन्द्र बाहिर फालिदिँदा मतदान केन्द्रमा क्षति हुन पाएन। राष्ट्रिय जनता पार्टीले आह्वान गरेको बन्दका कारण बुधबार पर्सा लगायतका क्षेत्र प्रभावित। बन्दका कारण लामो तथा छोटो दूरीका सवारी साधन चल्न सकेनन्। बुधबारको वर्षासँगै परेको चट्याङ लागेर गुल्मीमा 2 जनाको मृत्यु, 1 जना घाइते। र अमेरिका नेतृत्वको गठबन्धन सेनाले सिरियामा गर्यो हवाई आक्रमण। गठबन्धन सेनाले विद्रोही संगठन इस्लामिक स्टेट आइएसले चलाएको जेललाई लक्षित गरी हवाई आक्रमण गर्दा 57 जनाको ज्यान गयो। अब समाचार विस्तारमा। बुधबार दोस्रो चरण अन्तर्गत स्थानीय तहको निर्वाचन प्रदेश नम्बर 1, 5 र 7 मा सम्पन्न भएको छ। यी तीन प्रदेशका 35वटा जिल्लामा निर्वाचन भएको हो, जस अन्तर्गत एक महानगर, 7 उपमहानगर, 111वटा नगरपालिका र 215वटा गाउँपालिका रहेका छन्। बिहान 7 बजेबाट भएको मतदान बेलुका 5 बजेसम्म सञ्चालन भएको थियो। दोस्रो चरणको निर्वाचनबाट करिब 15,000 भन्दा बढी प्रतिनिधिहरू चयन हुने निर्वाचन आयोगले जनाएको छ। निर्वाचनको क्रममा केही ठाउँमा अनैतिक र आपराधिक क्रियाकलाप भएका समाचार पनि आएका छन्। प्रदेश नम्बर 5 मा पर्ने नवलपरासीको सुनोल देवकोटा माध्यमिक विद्यालय मतदान केन्द्रमा मृतकको नाममा मतदान गर्न खोज्ने एकजना गिरफ्तार भएका छन्। मृतकका नाममा मत हाल्न खोज्ने सुनोल नगरपालिका वडा नम्बर 4 महल पोखरीका श्यामबहादुर 12 घरेलाई गिरफ्तार गरिएको इलाका प्रहरी कार्यालयका प्रमुख जेसी शाहले बताउनुभयो। त्यसैगरी दाङ देउखुरीको गडवा गाउँपालिका 4 स्थित दिपेन्द्र आधारभूत विद्यालय पर्सेनी केन्द्रबाट एक नक्कली मतदाता पक्राउ परेका छन्। दाजुको नामबाट भोट हाल्न खोज्ने राहत अलीलाई प्रहरीले पक्राउ गरेको हो। बझाङको जयपृथ्वी नगरपालिका 2 को पाण्डु उच्च माध्यमिक विद्यालय मतदान केन्द्रमा अशक्तको मत बारी मार्फत हाल्ने विषयमा काङ्ग्रेस र एमाले कार्यकर्ताबीच झडप भएको थियो। झडपमा 3 जना घाइते भएका छन्। त्यसैगरी रोल्पा नगरपालिका 10 भनभने मतदान केन्द्रमा आगजनी भई स्थगित भएको थियो। मतदान केन्द्रकै एक मतदाताले मतपत्रमा एसिड राखेर मतपेटिका भित्र खसालेपछि आगलागी भएको प्रहरीले जनाएको छ। उक्त मतपेटिका भित्रका केही मतपत्र जलेको प्रहरीको भनाइ छ। नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले मतदान बहिष्कार गरे पनि केही कार्यकर्तालाई निर्वाचन बिथोल्न मतदान केन्द्रसम्म पठाएको हुन सक्ने अनुमान सुरक्षाकर्मीले गरेका छन्। त्यसैगरी दाङमा अज्ञात समूहले मतदान केन्द्रमा बम प्रहार गरिएको थियो। यद्यपि त्यो बम विस्फोट भने हुन पाएन। यसरी केही ठाउँमा आपराधिक र त्रास फैलाउने क्रियाकलाप बाहेक मतदान शान्तिपूर्ण तरिकाले सम्पन्न भएको छ। मतदान बिहान 7 बजेदेखि सुरु भएर साँझ 5 बजेसम्म सञ्चालन भएको थियो। प्रदेश नम्बर 2 मा भने असोज 2 गते मात्र निर्वाचन हुने भएको छ। दाङमा अज्ञात समूहले मतदान केन्द्रमा लक्षित गरी फालेको बम प्रहरी हवलदारले भुइँमा नखस्दै हातले समातेर मतदान केन्द्रभन्दा बाहिर फालिदिएपछि उनको चर्चा चुलिएको छ। सुन्दा अचम्म लाग्ने साहस प्रहरी हवलदार दुर्गाबहादुर राणाले गरेका हुन्। दाङको तुलसीपुर 3 अम्बास मतदान केन्द्रको बुथ सुरक्षामा रहेका राणाले ज्यानको परवाह नगरी बुथको सुरक्षा गरेका हुन्। हवलदार राणाले ठूलो साहसका साथ बुथमा फालिएको बमलाई हातले समातेर फालेर बुथ र मतदातालाई सुरक्षित राखेका हुन्। मतदान केन्द्रलाई लक्षित गरी अज्ञात समूहले फालेको बम राणाले भुइँमा खस्न नपाउँदै मतदान केन्द्रभन्दा बाहिर फालेका हुन्। अज्ञात समूहले फालेको उक्त बम हवलदारले समातेर फालेको 2 सेकेन्डमै पड्किएको थियो। हवलदारले समातेर मतदान केन्द्रभन्दा बाहिर फालेकाले बम पड्किए पनि कुनै क्षति हुन पाएन। नारायणगढ बुटोल सडक खण्ड अन्तर्गत नवलपरासीको रजहरमा बुधबार बिहान मोटरसाइकल दुर्घटना हुँदा एकजना गम्भीर घाइते भएका छन्। डन्डाबाट नारायणगढतर्फ गइरहेको ना 4 ख 6438 को लोकल बसले भित्री सडकबाट मूल सडकमा निस्किने क्रममा लु 18 प 5315 नम्बरको पल्सरलाई ठक्कर दिँदा उक्त दुर्घटना भएको हो। दुर्घटनामा परी घाइते हुनेमा देवचुली नगरपालिका 16 बस्ने वर्ष 20 का विश्व विक रहेका छन्। घाइतेको पुरानो मेडिकल कलेज भरतपुरमा उपचार भइरहेको छ। बसमा सवार यात्रु भने सकुशल रहेका छन्। दुर्घटनापछि मोटरसाइकल, बस र बस चालक इलाका प्रहरी कार्यालय रजहरको नियन्त्रणमा रहेको इलाका प्रहरी कार्यालय रजहरका प्रमुख हरि भूषालले जानकारी दिनुभयो। बुधबार भएको बिहानीको झरीसँगै किसानहरूमा निकै खुसी छाएको छ। कुला नचल्ने आकाशे पानीको भरमा खेती गर्ने किसानहरू पानी परेसँगै धान रोपाई गर्ने तयारीमा जुटेका छन्। खेतका कान्ला आलीहरू तास्ने, धानको बिउ उखेल्ने जस्ता काममा किसानहरू जुटिरहेका छन्। प्रस्तुत छ यसै सम्बन्धी तयार पारिएको एक रिपोर्ट।
बुधबार परेको झरीले किसानहरूको कृषि कार्यमा टेवा पुर्याएको छ। असारको धान रोप्ने समय हुँदासम्म पनि पानी नपर्दा किसानहरू चिन्तित बनेका बेला असारे पानी परिदिँदा किसानहरू हर्षित भएको हो। बुधबार परेको झरीले किसानहरूमा थोरै भए पनि आशा जगाएको छ। पानी परेपछि किसानहरूमा धान खेती लगाउनका लागि खेतको काममा व्यस्त देखिएका छन्। यसैबीच बिहानको वर्षापछि खेतको छेउकुना आली काल्ना खनजोत गर्न सुरु गरेको कावासोती नगरपालिका 2 का किसान नन्दलाल आलेले जानकारी दिनुभयो।
बर्सिन्छ त्यति नै कुलोमा पानी चल्ने हो के अरे। अब त्यो चाहिँ नि अब बेलामा पानी परिदियो भने हामीले यतिखेर चाहिँ रोपिसक्थ्यौँ सबै चाहिँ नि। अब यतिखेर सबै कुरा अहिले हरियो देखिया छ। यो चाहिँ नि पुरा हिलाम्य देख्थ्यो के पोहोर यतिखेरको तुलनामा। र अरूभन्दा हामीलाई यतिखेर समस्या भनेको बिउको समस्या छ, अब रोग लागेको छ, त्यो चाहिँ नि अब अलिअलि दबाई पानी पनि गरिरहेछ, त्यो चाहिँ नि के कसो हुन्छ अब 2-4 दिनमा 5-6 दिनमा त्यसको चाहिँ नि अलिकति परिवर्तन आउला भन्ने आशा चाहिँ नि राखिएको छ।
किसानहरूको प्रमुख समस्या भनेको पानीको समस्या रहेको र पानी नपर्नाले राखेको बिउ पनि सुक्ने उहाँले बताउनुभयो। बुधबारको पानी पश्चात आली तास्ने काम सुरु गरेको छ। भनेको समयमा पानी नपाउँदा यसपालि धानको बिउ घामले डढेको किसानहरू बताउँछन्। यसैगरी बिहानीको समयमा परेको पानी छोपी असारे खेती गर्नका लागि बुधबार नै आफ्नो खेत हिल्याइएको कावासोती नगरपालिका 1 नयाँ गाउँका एक किसानले बताउनुभयो। आकाशे पानी पर्न ढिलो भए तापनि बुधबारकै पानीबाट सबैजना किसानहरू खेतमा काम गर्न व्यस्त रहेको छ। यस्तै भेटनरीबाट ल्याएका धानका बिउमा धेरै समस्याहरू देखिएकोले पनि धानको बिउ राम्रोसँग उम्रन नसक्दा समस्या भएको किसानहरूको गुनासो रहेको छ।
यो सामा मन्सुले सधैँ रोग लाग्छ, जे धान रोपे पनि केहीमा पनि राम्रो फल्दैन, पानी समयमा आउँदैन। अनि जे धान लगाए पनि औषधि राख्नुपर्छ, औषधि नराखी केही हुँदैन, पानी आउँदैन समयमा, माथिबाट पनि पानी ल्याउन सकिन्न, उता पनि समस्यै छ। त्यही हो अरू।
बुद्धदर्शन न्युजका लागि केसरी सोती मगरको रिपोर्ट।
नवलपरासी काउसती 4 छिपछिपेको ढुङ्गेनी टोल र बीचटोलमा बुधबार विकास योजना प्रस्ताव संकलन गरिएको छ। विकास योजनाका प्रस्ताव वडा अध्यक्षलाई पेश गर्ने संकलन गरिएको हो। ओडामा रहेका टोल टोलको समस्या संकलन गर्ने कार्यक्रम अन्तर्गत बुधबार ओडाको 2 टोलका विकास प्रस्ताव संकलन गरिएको हो। ढुङ्गेनी टोलका ज्येष्ठ नागरिक जयबल्लो बस्यालको अध्यक्षतामा बसेको भेलाले गाउँमा खानेपानी ट्याङ्की निर्माण, खोला तटबन्ध, बाटो निर्माण तथा मर्मत सम्भार, सिँचाइ नहर, गाउँमा रहेको गणेश मन्दिर मर्मत, स्वास्थ्य चौकी निर्माण, नागरिकको सुरक्षाका लागि प्रहरी चौकी, जग्गा व्यवस्थापन, कलभट, ह्युमपाइप विस्तार, सडक, सोलर बत्ती तथा महिला आत्मनिर्भरका कार्यक्रम र कृषिको विकास लगायतका विकास प्रस्ताव संकलन भएको छ। संकलन गरिएका प्रस्ताव बिहिबार वडा अध्यक्ष सामु पेश गर्ने भएका छन्। भेलामा वडा अध्यक्ष रमाकान्त चापागाई, वडा सदस्य दिल्लीराम महतो, थमानसिंह कानुन लगायत ढुङ्गेनी टोल र बीचटोल वासीको उल्लेख्य उपस्थिति रहेको थियो। भेला पश्चात वडा अध्यक्ष सहितको टोलीले गाउँमा रहेको पानी ट्याङ्कीको अवलोकन समेत गरेको थियो। बुद्धदर्शन न्युजमा समाचारहरू बाँकी नै छन्। अब एकैछिन विश्राम। विश्रामपूर्व हेडलाइन्स एकपटक। बुधबार दोस्रो चरण अन्तर्गत स्थानीय तहको निर्वाचन प्रदेश नम्बर 1, 5 र 7 मा सम्पन्न। केही मतदान स्थलमा अनैतिक र आपराधिक क्रियाकलाप बाहेक अन्य स्थानमा शान्तिपूर्ण मतदान। दाङको तुलसीपुर स्थित एक मतदान केन्द्रमा प्रहरीले गरे कमाल। अज्ञात समूहले मतदान केन्द्रमा लक्षित गरी फालेको बम प्रहरी हवलदार दुर्गाबहादुर राणाले खस्न नपाउँदै मतदान केन्द्र बाहिर फालिदिँदा मतदान केन्द्रमा क्षति हुन पाएन। राष्ट्रिय जनता पार्टीले आह्वान गरेको बन्दका कारण बुधबार पर्सा लगायतका क्षेत्र प्रभावित। बन्दका कारण लामो तथा छोटो दूरीका सवारी साधन चल्न सकेनन्। बुधबारको वर्षासँगै परेको चट्याङ लागेर गुल्मीमा 2 जनाको मृत्यु, 1 जना घाइते। र अमेरिका नेतृत्वको गठबन्धन सेनाले सिरियामा गर्यो हवाई आक्रमण। गठबन्धन सेनाले विद्रोही संगठन इस्लामिक स्टेट आइएसले चलाएको जेललाई लक्षित गरी हवाई आक्रमण गर्दा 57 जनाको ज्यान गयो।
निर्माण सम्बन्धी विभिन्न सामानहरूका लागि सम्झनै पर्ने पसल अविनाश्री ट्रेडर्स।
तपाईँ पनि बाथरुम टोयलेटका लागि आवश्यक पर्ने सम्पूर्ण सामान, रङरोगन तथा सेनेटरीका सामान, पानी मोटर तथा विभिन्न किसिमका टाइल्सका साथै डोर फिटिङका भरपर्दा र गुणस्तरीय सामानहरूको खोजीमा हुनुहुन्छ भने अन्त कहीँ होइन, आउनुहोस् कावासोती सभापति चोकमा रहेको अविनाश्री ट्रेडर्समा। हामी तपाईँलाई सुपथ मूल्यमा यी सबै सामग्रीहरू उपलब्ध गराउनेछौँ।
सम्पर्क अविनाश्री ट्रेडर्स, कावासोती नगरपालिका 3, सभापति चोक, नवलपरासी। प्रोप्राइटर केशवराज शर्मा। मोबाइल 9847094888।
एकपटक सेवा गर्ने मौका दिनुहोस्।
हामी सबैलाई ओरिजिनल मोबाइल चाहिने, A to Z mobile हाउसमा छानी छानी किन्न पाइने। रोजेको ब्रान्ड छ, खोजेको मोडल, सोचेको मूल्यमा सस्तो अनि सुलभ। एक मात्र ठाउँ छ A to Z mobile house, एक मात्र ठाउँ छ A to Z mobile house, एक मात्र ठाउँ छ A to Z mobile house.
Original मोबाइलको एक मात्र विकल्प A to Z mobile हाउसको चौथो सोरुम, मर्मतको लागि अत्याधुनिक सर्भिस सेन्टर सहित कावासोतीको थाना चोकमा।
स्वच्छ, सफा र शान्त वातावरणमा फ्री वाइफाई जोन सहित खान बस्नको राम्रो व्यवस्था भएको,
एसी सहितको आरामदायी कोठाहरू र स्विमिङ पुलको व्यवस्था भएको,
क्याटरिङ सेवा र अर्डर अनुसारको खाना उपलब्ध गराइने।
एकै पटकमा 5 देखि 700 जनाका लागि सुविधा सम्पन्न पार्टी प्यालेसका साथमा सितारा रिसोर्ट।
हजुर, सितारा रिसोर्ट प्राली, कावासोती नगरपालिका 9, रामनगर, नवलपरासी।
फोन 078541030।
Email sitararesort@gmail.com।
Director Adarsh Shrestha 9807512758। Prakash Rijal 9867223723।
साथै कावासोती 15 स्थित थारू भिलेजको अवलोकन गर्न र हात्ती सफारीको मजा लिन चाहनुहुन्छ भने हामी कहाँ यातायातको व्यवस्था रहेको पनि जानकारी गराइन्छ। एकपटक अवश्य सम्झनुहोस्।
के भान्सादेखि विभिन्न उत्सव समारोहका लागि आवश्यक पर्ने सामग्री पाइने पसल छ कुनै?
छ नि, कावासोती नगरीको प्रवासी सपिङ सेन्टर।
प्रवासी सपिङ सेन्टर।
हो, प्रवासी सपिङ सेन्टर, जहाँ सम्पूर्ण किसिमका किराना सामग्री, बच्चादेखि वृद्धसम्मका लागि मौसम अनुसारका जुत्ता, चप्पल, लत्ता कपडा लगायतका फेन्सी आइटम, श्रृङ्गार सामग्री, विभिन्न उत्सव तथा समारोहका लागि आवश्यक पर्ने उपहार सामग्रीका साथै भान्साका लागि आवश्यक पर्ने ताजा तथा स्वच्छ फलफुल र तरकारी सुपथ मूल्यमा कम्प्युटर प्रणालीबाट नापतौल गरी बिक्री गरिन्छ। साथै होम डेलिभरीको पनि व्यवस्था रहेको छ।
प्रवासी सपिङ सेन्टर, कावासोती नगरपालिका 2, इन्द्रचोक, नवलपरासी। सम्पर्क 078540205, मोबाइल 9821567460 र 9803905719।
अब बाँकी न्युज। राष्ट्रिय जनता पार्टी पर्साले आह्वान गरेको बन्दका कारण बुधबार बिहानैदेखि वीरगञ्जको जनजीवन प्रभावित भएको थियो। बन्दका कारण लामो तथा छोटो दूरीका सवारी साधन सञ्चालन हुन सकेका थिएनन् भने बजार, कलकारखाना र शैक्षिक संस्था बन्द रहे। बिहान विद्यालय जान भनी हिँडेका बालबालिकाहरू विद्यालय पुगेर बन्द भन्ने थाहा पाएपछि फर्किएका थिए। बन्दकर्ताले बुधबार बिहानैदेखि वीरगञ्जको घण्टाघर, माईस्थान, आदर्श नगर, मुरली बाइपास लगायतको क्षेत्रमा टायर बालेर प्रदर्शन गरेका थिए। बन्दमा एम्बुलेन्स, प्रेस, दुधको गाडी, शववाहन लगायत अत्यावश्यक प्रयोजनमा हिँड्ने सवारीलाई भने रोक नलगाइएको राजपाका नेता शिव पटेलले जानकारी दिए। प्रदेश नम्बर 1, 5 र 7 मा दोस्रो चरणको स्थानीय निकायको निर्वाचन अन्तर्गत बुधबार मतदान भइरहँदा 2 नम्बर प्रदेशका जिल्लाका सर्वसाधारण भने बन्दको मार खेप्न बाध्य भएका थिए। राजनीतिक दलको अकर्मण्यताको कारण निर्वाचनको मिति सरेको र लगातार बन्दको मार खेप्नु परेकोमा सर्वसाधारणहरूले राजनीतिक दल र सरकारप्रति आक्रोशित पोखेका थिए। वर्षासँगै परेको चट्याङ लागेर गुल्मीमा 2 जनाको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय गुल्मीका अनुसार गुल्मी धुरकोट गाउँपालिका 6 का 11 वर्षीय कमल थापा र मालिका गाउँपालिका 5 का 27 वर्षीय प्रदीप थापाको मृत्यु भएको हो। चट्याङ लागेर एकजना घाइते भएका छन्। मालिका गाउँपालिका 5 की 20 वर्षीय बिना भण्डारी घाइते भएको प्रहरीले जनाएको छ। घाइते भण्डारीको थप उपचारको लागि पाल्पा पठाएको छ। मृत्यु हुने 2 जनालाई घरमै बसेको बेला चट्याङ लागेको हो। प्रधानमन्त्री शेरबहादुर देउबाको स्कटिङका लागि हिँडेको एक मिनी ट्रक दुर्घटना भएको छ। बुधबार प्रधानमन्त्री शेरबहादुर देउबालाई लिन जाने क्रममा धनगढीबाट डोटीको बोर्डरसम्मका लागि हिँडेको से 1 ख 1503 को उक्त भाडाको मिनी ट्रक कैलालीको सहजपुरमा दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। दुर्घटनामा 12 जना घाइते भएका छन्। घाइते मध्ये 8 जनाको अवस्था गम्भीर रहेको सेती अञ्चल अस्पतालले जनाएको छ। चिप्लो बाटोमा गाडी अनियन्त्रित भई दुर्घटना भएको जनाइएको छ। 21औं शताब्दीमा पनि विश्वमा मानव बेचबिखन जस्तो निकृष्ट क्रियाकलाप कायम नै छ। अझ नेपाल जस्तो आर्थिक रूपमा गरिब मुलुक त यस्तो समस्याबाट ग्रसित नै छ। विशेष गरी नेपालबाट भारत लगायतका अन्य मुलुकहरूमा यौन क्रियाकलापका लागि चेलीबेटी बेचबिखन हुने गरेको छ, जसले गर्दा HIV AIDS जस्तो प्राणघातक रोग बोकेर नेपाल फर्किन्छन् र त्यो रोग फैलिँदा नेपाली समाजमा ठूलो असर पार्ने गरेको छ। यसैबीच चेलीबेटी बेचबिखन कार्यलाई पूर्ण रूपमा रोक्नका लागि के गर्नु पर्ला भनेर केही सर्वसाधारणहरूलाई सोधेका छौँ। प्रस्तुत छ उनीहरूको विचार, जस्ताको त्यस्तै आजको जनताको विचारमा।
सरकारले पनि जनचेतनामूलक कार्यक्रमहरू अलि गरिराख्नु पर्यो। अनि अर्को कुरा आफैमा पनि चेलीबेटीहरू दिदीबहिनीहरू आफै पनि सजग हुनुपर्यो। कहाँ जाने कहाँ नजाने, कहाँ जाउँ भने कहाँ नजाउँ भने आफूले पनि बुझिन्छ कतिपय कुराहरू। अर्को कुरा हाम्रै नेपाली दाजुभाइबाट पनि धेरै चेलीबेटीहरू बेचिएका छन्, ठगिएका छन्। दाजुभाइहरूले पनि, नेपाली दाजुभाइहरूले पनि हाम्रै छोरीबेटी हुन्, हाम्रै दिदीबहिनी हुन् भन्ने सोच्नु पर्यो।
अब जति पनि बेरोजगारीको उसले कारणले नै धेरै अब आर्थिक अभाव, महँगीको कारणले अब पैसाकै आवश्यकताले गर्दाखेरि विदेशिनु पर्छ होइन। अब विदेशिँदाखेरि अब श्रीमानको आशमा, घर परिवारको आशमा बस्दाखेरि आफू आत्मनिर्भर नभएको कारणले हो कि जस्तो लाग्छ। अनि त्यसमा चाहिँ अब सिपमूलक तालिमहरू दिएर त्यसलाई बेरोजगारीलाई हटाएर रोजगारीमा परिणत गर्दा अलिक कम हुन्थ्यो होला। अनि शिक्षामा परिवर्तन ल्याउँदा होइन, अब यसरी व्यवहारिक हिसाबमा शिक्षामा परिवर्तन ल्याइयो भने चाहिँ अलिक कम हुन्थ्यो होला जस्तो लाग्छ है मेरो तर्फबाट।
सबै गाउँ उसमा सचेतनामूलक कार्यक्रम गराउने, क्लबहरू लगायत संस्थाहरूमा सचेतनामूलक कार्यक्रम सञ्चालन गर्ने, मेरो अनि स्कुलहरूमा यताउता घर टोल कार्यक्रमहरूमा सचेतनामूलक कार्यक्रम सञ्चालन गरी त्यस्तै कार्यक्रमबाट नै चेलीबेटी बेचबिखन रोक्नमा कम गराउन सकिन्छ।
अब अन्तर्राष्ट्रिय न्युज। अमेरिका नेतृत्वको गठबन्धन सेनाले सिरियामा गरेको हवाई आक्रमणमा 57 जनाको ज्यान गएको छ। गठबन्धन सेनाले विद्रोही संगठन इस्लामिक स्टेट आइएसले चलाएको जेललाई लक्षित गरी हवाई आक्रमण गरेको र त्यस क्रममा 57 जनाको ज्यान गएको अधिकारवादीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। सिरियाको पूर्वी क्षेत्र मायादिनमा रहेको जेलमा भएको आक्रमणमा 42 जना कैदी बन्दी र 15 जना विद्रोहीको ज्यान गएको मानव अधिकारवादी संस्था सिरियन अब्जर्भेटरी फर ह्युमन राइट्सले जनाएको छ। आइएसले सर्वसाधारण नागरिक र आइएसको विरोधमा सङ्घर्षरतलाई कैदी बनाएको थियो। गठबन्धन सेनाले भने घटनाको विषयमा अनुसन्धान भइरहेको जनाएको छ। गठबन्धन सेनाले सोमबार त्यस क्षेत्रमा 7 ठाउँमा हवाई आक्रमण गरेको जनाइएको छ। अब खेल न्युज। जर्मनी र स्पेन 21 वर्ष मुनिको युरोपियन च्याम्पियनसिप फुटबलको फाइनलमा प्रवेश गरेका छन्। मंगलबार राति भएको फाइनलमा आफ्नो खेल जित्दै जर्मनी र स्पेनले उपाधि यात्रा तय गरेका हुन्। जर्मनीले इङ्ल्यान्डलाई टाई ब्रेकरमा 4-3 ले हराउँदै फाइनलमा स्थान पक्का गरेको हो। निर्धारित र थप गरिएको समयमा 2-2 को बराबरी भएपछि खेलको निर्णय टाई ब्रेकरबाट लिएको हो। टाई ब्रेकरमा नाथन रेडमन्डको पेनाल्टी प्रहार जर्मनीका गोलरक्षक जुलियन पोलेरब्रेकले बचाएपछि इङ्ल्यान्ड सेमिफाइनलबाटै घर फर्किन बाध्य भयो। अर्को साउल निगुएजको ह्याट्रिकको मद्दतमा इटालीलाई 3-1 ले हराउँदै स्पेनले जर्मनीसँगको फाइनल भेट पक्का गर्यो। फाइनल खेल शुक्रबार पोल्यान्डको क्राकोभमा हुनेछ। हामी बुद्धदर्शन न्युजको अन्त्यमा छौँ। बुद्धदर्शन न्युजको अन्त्यमा फेरि एकपटक हेडलाइन्स। बुधबार दोस्रो चरण अन्तर्गत स्थानीय तहको निर्वाचन प्रदेश नम्बर 1, 5 र 7 मा सम्पन्न। केही मतदान स्थलमा अनैतिक र आपराधिक क्रियाकलाप बाहेक अन्य स्थानमा शान्तिपूर्ण मतदान। दाङको तुलसीपुर स्थित एक मतदान केन्द्रमा प्रहरीले गरे कमाल। अज्ञात समूहले मतदान केन्द्रमा लक्षित गरी फालेको बम प्रहरी हवलदार दुर्गाबहादुर राणाले खस्न नपाउँदै मतदान केन्द्र बाहिर फालिदिँदा मतदान केन्द्रमा क्षति हुन पाएन। राष्ट्रिय जनता पार्टीले आह्वान गरेको बन्दका कारण बुधबार पर्सा लगायतका क्षेत्र प्रभावित। बन्दका कारण लामो तथा छोटो दूरीका सवारी साधन चल्न सकेनन्। बुधबारको वर्षासँगै परेको चट्याङ लागेर गुल्मीमा 2 जनाको मृत्यु, 1 जना घाइते। र अमेरिका नेतृत्वको गठबन्धन सेनाले सिरियामा गर्यो हवाई आक्रमण। गठबन्धन सेनाले विद्रोही संगठन इस्लामिक स्टेट आइएसले चलाएको जेललाई लक्षित गरी हवाई आक्रमण गर्दा 57 जनाको ज्यान गयो।
हवस् त बुद्धदर्शन न्युज अहिलेलाई सकियो। तपाईहरूको गाउँठाउँमा पनि कुनै कार्यक्रमको आयोजना गर्दै हुनुहुन्छ र समाचार मार्फत सार्वजनिक गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान बुद्धदर्शन टेलिभिजन हेर्दै गर्नुहोला। न्युज डेस्कका सम्पूर्ण युनिटसँगै म चन्दा गुरुङ बिदा हुन्छु। नमस्कार।